हेलो साथीहरू, यहाँहरू सम्पूर्ण फेरि पनि मेरो नमस्कार। म चाहिँ सहरिया बुहारीको राधा। यो चाहिँ सहरिया बुहारी राधाको छोरो, फेभरेट छोरो, रियल छोरो।
रियल
अनि त्यहाँबाट यता चाहिँ आज बर्थडेवाला मान्छे आज बर्थडे नमनाइदिएर दुईचोटि केक खाइसक्यो। एकचोटि 150को केक खाएँ, यति पुग्छ होला भनेको, पछि नमानेर फेरि 450को केक ल्याइदिएछु। साथीहरू, केक मात्रै केही पनि नगर्ने भनेको यसले कराएको कराए गरेर म कामबाट थाकेर हैरान भएको छु होइन। अब समय पनि खासै मिलेन, त्यो भएको कारणले मैले चाहिँ नगर्ने भनेको। यसले चाहिँ जिद्दी गरेर फेरि केक किनेर लिएर आएको छु। उसलाई गिफ्ट सिफ्ट केही पनि चाहिएन, बस केक चाहियो। उसलाई केक खान मन रहेछ। ल हेर्नुहोस्, केक लिएर आएको। खोल त छोरा, के गर्नु र, नसक्नु के नसक्नु, बच्चाहरूको चाहना पुरा गर्नु पनि साह्रै गाह्रो छ भने है।
अनबक्सिङ गाइसहरू।
हाई हाई, के भनेको छ?
ह्याप्पी बर्थडे। उल्टो भयो, उल्टो उल्टो।
खोइ कतापट्टि हो?
यो।
ल ल ल गर, कस्तो राम्रो लेखेको नि, यता फर्काउ त। Happy birthday Prajal, happy birthday मेरो छोरो।
Thank you.
अब के गर्नु होइन, थुक्का यति केक ल्याइसकेपछि त राम्रै गर्नुपर्ने रहेछ है, नल्याउँदा केक ल्याइहाल्यो। अघि पनि ल्याएर खायो क्या साथीहरू,
खै त, खै त, चक्कु निकाल्नु न, चक्कु यो।
के गर्नु। एकछिन हेर, यति राम्रो केक बिगार्ने भयो केटाले। अब यहाँ काट्नलाई तयार, उसलाई कति बेला हुन्छ खानै पर्ने छ, खानुलाई रेडी भइसक्यो। मलाई यहाँ केक देख्दै काट्न मन लागेन, सबै कुरा गरेर काट्नु पाए भए होइन, के गर्नु गाह्रो। यति खुसी त बर्थडेको दिन मात्रै भयो होला। राम्रो ठुटो ए न न कुङलुङ कुङलुङ के हो भनेर छुनु लागेर बिगार्न लागिसक्यो।
के हो यो?
अब यहाँ काट्नु पर्ने छ, के गर्नु र, गाह्रो छ। कि त्यो बाल्नेहरू पनि के के ल्याउनु त झिलिमिली।
पर्दैन पर्दैन पर्दैन।
न न न न बिग्रिन्छ।
यो यहाँ छाडेर यहाँ चक्कु निकाल्ने, यो प्लास्टिक यहाँ भयो। के गर्ने अब यो भित्र?
चक्कु कहाँ छ?
सिने सिने सिने, सेफली सेफली सेफली, पटक्क पटक्क मेरो मुखभित्र।
किन यहाँ बिग्रिन्छ? ल ल ल ल,
ल ल ल, हाल्नु हाल्नु, राख्नु राख्नु।
चक्कु त ल्याए, ए धन्य बिग्रेन कार्टुनले।
ए ए ए ए ए, ल ल ल, रेडी।
ल एकछिन है। अब अर्को सालमा भव्य र सभ्य पाराले मनाएर हजुरहरू सामु फेरि पनि भिडियो ल्याउने छु। अहिलेको लागि मेरो छोराको बर्थडे यस्तै हो, ऊ यसरी खाइरहेछ।
बाई बाई।
के को बाई बाई, यति खाइसकेको छ, उसलाई खानै भनेर ल्यायो।
लिनु गाइस, खानु
ल खाऊ त, कस्तो रहेछ त्यो।
लिनु मम्मी, तपाईँ पनि चाख्नु न।
ल उसलाई के खान पाइदिउँ भयो, न नयाँ लुगा चाहियो न के चाहियो। ल हेर्नुहोस् त साथीहरू, यहाँ कति खुसी हो। यो नै हो नि त सबैभन्दा ठुलो कुरो, आफ्नो बच्चा खुसी हुनु नै सबैभन्दा ठुलो कुरो हो।
यहाँ
अब आफन्तहरू बोलाएर मनाउने सोच पनि छु होइन, तर मनाइएन। अनि सबै खानु लाग्यो र नगर न के, अलिकति खा त मैले काटिदिन्छु।
कहाँ खाने?
यो भोलिलाई पनि राख्नु त नि, अहिले नै खाइसक्नु सबै। ए भगवान् नि, कतिवटा केक खाइसक्यो तैँले आज? यसरी त ठुलो बर्थडे मनाउँदा नि खान्थेन है कहाँ कान्छा, सबैलाई दिँदाखेरि अलिअलि पर्थ्यो भागमा।
लौ लौ, लौ लौ ल। ए
लो यति चाहिँ फ्रिजमा लगेर राख त, मैले नि यति खान लाएँ।
ल
ल लैजाऊ, भोलि तिमीलाई नै काम लाग्छ, म खाने होइन।
ल हौ, ल ल हौ, ल।
धेरै खानुहुन्न क्या, गाह्रो पनि हुन्छ क्या पेटलाई।
के भन्नु?
ल साथीहरू होइन, यो यसलाई भन्छ घर फ्यामिलीको मात्रै के जाति बर्थडे, बच्चाको रहरले मात्रै हो, बच्चाको रहरले मैले नि केक खाएँ। मिठै भन्दो रहेछ केक त। दुनियाँ मान्छे भेला गरेर यति केक पनि खानु पाउँदैन।
या सही कुरा गर्नुभयो तपाईँले।
अहिलेको जमानामा दुई पैसा कसरी कम जमाउने भन्नेतिर लाग्नुपर्छ क्या साथीहरू, उडाएर कहाँ सक्छ। मेरो चाहिँ सोच त्यस्तो छ है। नगर्नु सानो, किन बिगारे हो कि
सताउने त होइन मम्मी, खाने।
फेरि खानु मन लाग्यो? यो खा है भगवान्, यत्रो केक लात पनि खाइसक्यो यो केटाले। लु यति खाए, यहाँभन्दा नखाए। लु साथी, यत्रो केक सकेको अवस्था, यसलाई खानै मन लागेर पो बर्थडे बर्थडे भन्दो रहेछ त। लु यतिको बर्थडेमा यत्रो केक चाहिँ मैले
फर्स्टै।
मेरो एकचोटि बर्गर हाउसमा क्या 76,000 खर्च भएको थियो त्यो दिन मात्रै। यत्रो केक खाएको थिइनँ मैले त्यो दिन पनि। आज त्यो त्यति धेरै खाइयो, 500को केक।
500को केकमा पेटभरि।
यस्तै हो अहिलेको जमानामा।
पैसा खर्च गरेर ल ल्याक्कै हो मलाई त। यहाँ बर्थडे बोयको हालत यस्तो छ। आमा हे भगवान्, यता हेर। फाइनली साथीहरू, हाम्रो सहरिया बुहारीको 123 भाग चाहिँ आइसकेको छ होइन। अब 124 भाग आउँदैछ, हजुरहरूलाई पनि थाहै होला होइन। हाम्रो सहरिया बुहारीको साँझ 7:30 बजे बिहिबार आउँछ भन्ने कुरो। र हाम्रो यतापट्टि के भन्छ अरे, मधु चाहिँ उता जर्मन जाने भएको छ। यता अब बसन्तले पनि जाऊ, तिम्रो भविष्य बनाऊ, राम्रो होस् भनेर चाहिँ बसन्तले पनि यस्तो कुराहरू गरिराखेको छ। पक्कै पनि सायद अब बसन्त र मधु सदा सदाको लागि छुटेकै होला होइन। अब र कतिपय कमेन्टहरू पनि हजुरहरूले भनिरहनु भएको छ कि विदेश गएकै राम्रो। ए बाबु त्यहाँ नबस न, यता आऊ, त्यहाँ फोहोर जान्छ नि त। अनि विदेश गएकै राम्रो, विदेश गएर कमाएकै राम्रो, आफ्नो लाइफ सेटल गरेकै राम्रो भन्ने कुराहरू हजुरहरूले पनि भनिरहनु भएको छ होइन। अब बिचारीको जिन्दगी पनि त बसन्तीसँग बिहा नभइसकेपछि यता न उताको भएको छ, भड्केको चरी भड्केको आत्मा जस्तै। अब सायद उता गइसकेपछि उसको आत्मा पनि खुसी हुन्छ होला होइन, मन पनि बिस्तारै परिवर्तन हुन्छ होला, जुन बसन्तीलाई भुल्नुपर्ने कुराहरू पनि उसले भुल्छ होला भन्ने चाहिँ मलाई पनि लागिरहेको छ। र उसको जिन्दगी पनि राम्रो होला भन्ने लागिरहेको छ। र बसन्तीले पनि यता अब ऋतुसँगको घरबार राम्रै होला बसन्ती ऋतुको भन्ने पनि सोचिरहेका छौँ। अब के होला कस्तो होला पक्कै पनि त्यो त अब हजुरहरूले हेर्दै जानुहोला, देख्नु नै हुनेछ। म चाहिँ यहाँनिर कहाँ आएको छु भने चाहिँ यहाँ ढुङ्गे धारामा आएको छु, हेर्न सक्नुहुन्छ। यहाँ तल चाहिँ पानी थापिरहेको छ। म चाहिँ पानी थाप्न आएको, ड्युटीबाट आएँ अनि सरर आएर यहाँ पानी थाप्न भनेर बसेको। पानी त तिर्र तिर्र धारा आइरहेको छ साथीहरू, ठुलो पनि छैन यहाँनिर पानी। ए मेरो छोरो पो देखिरहेको यहाँ पानी यत्रो छ कि, यहाँ हेर्नुहोस् यत्रो पानी आइरहेको छ। यो पानी यो भरेपछि मेरो पालो आउँछ भनेर म कुरिराखेको छु। किनभने यो भनेको यहाँको जरुवा पानी हो नि त। जरुवा पानी भइसकेपछि हाम्रो स्वास्थ्यलाई झनै राम्रो गर्छ। अब जारको पानी पनि राम्रै हुन्छ, तर जारको भन्दा पनि यो आफै उम्रेको पानी त झनै राम्रो हो नि त होइन। त्यो भएको कारणले म चाहिँ एकछिन वेटिङ गरेर भए पनि थाप्छु अनि यही खान्छु। पहिला पनि यस्तै खान्थेँ प्रायः जसो पहिल्यैदेखि। त्यस्तै हो साथीहरू, हाम्रो सहरिया बुहारीलाई धेरैभन्दा धेरै माया गरिदिनु होला। आजभोलि सहरिया बुहारीमा भ्युज एकदम कम, हजुरहरूले कमभन्दा कम हेरिदिनु भएको छ, कतिजनाले हेरिदिनु भएको छैन। हजुरहरूले माया गरेर हेरिदिनु होला भन्न चाहन्छु म चाहिँ, किनभने हजुरहरूले हेर्नु भएन भने त हाम्रो कामै छैन कि, साँच्चीकै भन्ने हो भने हामीले काम गरेको अर्थै हुँदैन। सो जति पनि माया गरिदिनु भएको छ हजुरहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अनि म चाहिँ यहाँ पानी भर्दै गरेको अवस्थामा हजुरहरूलाई सम्झेर होइन कुरा गरिराखेको छु। अनि मेरो छोरोको बर्थडे थियो, सो बर्थडेमा चाहिँ साधारण तरिकाले मनाइयो। यस्तै हो साथीहरू होइन। र हाम्रो चाहिँ अब शनिबारबाट फेरि लगातार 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 सुटिङ भइरहेको छ। अब के गर्ने, शनिबार बाहेक मेरो छुट्टी हुँदैन, शुक्रबारबाट सुटिङ सुरु हुन्छ, मेरो चाहिँ शनिबार हुन्छ, त्यतिखेर चाहिँ म जाने भन्ने कुरा भइरहेको छ। अनि शनिबार मेरो काम भएपछि मैले यता ड्युटी पनि भ्याउँछु, सुटिङ पनि भ्याउँछु। के गर्नु, मान्छेको जातलाई काम नगरी खान गाह्रो हुँदो रहेछ साथीहरू है। गरिब भएर जन्मिनु पनि कति गाह्रो, गरिबको कोखमा जन्मिनु पनि कति गाह्रो हुँदो रहेछ। गरिब नै मर्ने रहेछ क्या जहाँ पनि होइन। अहिलेको सरकारहरूले पनि धनी धनी के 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 ए के गरेको के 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 भन्छन् होइन, गरिबलाई नै मारिराखेको देख्छु त जताततै। अब आफ्नै पसलको अगाडि लुगा झुन्डाउनु नमिल्ने रे, थुतेर फालिदिएका छन्। त्यस्तो त्यस्तो भिडियोहरू देख्दा त कठै परा यो गरिबको जिन्दगी जस्तो नि लाग्छ होइन। कतिपय चाहिँ अब धनी भएर नि गरिबको रूप धारण गरेर बसेकाहरूलाई त ठिकै छ, भत्काइदिएकै राम्रो। उनीहरू आफ्नै जमिन छ, आफ्नै घर हुँदा हुँदै, आफ्नै जग्गा हुँदा हुँदै सरकारी जग्गा मिचेर बसेकाहरूलाई त एकदमै ठिक गरेको छ होइन। तर पनि दुखी गरिबहरूलाई चाहिँ अलिक गाह्रो हुन्छ कि भन्ने कुरो हो, मलाई चाहिँ त्यस्तो लाग्छ। र मलाई चाहिँ के लागिरहेछ भने होइन, अब कुरो अलिकति मोडियो, बालेन सरकार आएर पनि गर्न त धेरै कुराहरू गरिरहनु भएको छ। म चाहिँ बालेनकै सपोर्टमा पनि छु र सपोर्टमा थिएँ पनि र हुने पनि छु होइन। किनभने अब सधैँभरि त भन्न सकिन्न, उहाँले गरेको काम पनि हेर्नुपर्छ। उहाँको काम हेर्ने म को हुँ र भनेर प्रश्न आउला, तर म पनि एउटा जनता हुँ, एउटा मानव हुँ। किनभने
युवा।
यता सुन्नुहोस् न, कुरा मेरो के छ भने नि, अब हामीले तेल पहिला पहिला 110, 120, 115मा हाफ लिटर किन्न पाउँथ्यौँ भने अहिले 150 रुपियाँ तिर्नुपर्छ। अनि जसरी पनि हामी गरिब मर्ने होइन त, धनीहरू त यसै पनि खाइहाल्छन् नि। अनि धनीहरू त यसै पनि जति मूल्य परे पनि किनेर खान सक्ने हुन्छ। हाम्रो त होइन बिहान 5 बजे 8 बजेदेखि बेलुका 5 बजीसम्म खटिएर खुट्टा दुखाएर उभि उभि अनेक गरेर पसिना चुहाएर कमाएको पैसा एकातिर घरपेटीलाई बुझाउनु पर्छ 8-10 हजार, अर्कोतिर एक पोका के भन्छ अरे 150को तेल हाफ लिटर लिएर आउँदाखेरि 5 दिन पनि पुग्दैन होइन। अनि त्यसरी हामी कसरी बाँच्ने होला के? तेल कति महँगो भएको, हरेक चिजमा महँगी महँगी। ओ हे भगवान्, म त वाक्क लागेर आउँछ सम्झिँदा। अनि तरकारी किन्न गयो त्यत्तिकै महँगो, जे पनि महँगो, के गरी बाँच्ने होला? गाउँमा गएर बसौँ भने हरेक सेवा सुविधाहरू गाउँमा प्राप्त छैन। अब यहाँ बस्दाखेरि यस्तो अवस्था छ साथीहरू, हजुरहरूलाई के कस्तो लागेको छ? मलाई चाहिँ एकदमै टेन्सन छ यो। यही कुरालाई चाहिँ उहाँहरूले चाहिँ हेरिदिनु पर्ने थियो कि अब 150 लाएर हामीले खानुपर्ने हो कि 1 लिटरलाई त अनि 300 रुपियाँ कसरी खाने हो त्यो? बाँच्न सकिएला त? त्यस्तै हो साथीहरू होइन। मैले थोरै यो कुराहरू पनि जोडेँ। हजुरहरूलाई के कस्तो लाग्छ मेरो कुरा? अनि मेरो भिडियो माया गरेर हेरिदिनु होला र सहरिया बुहारीलाई पनि धेरैभन्दा धेरै माया गरिदिनु होला भन्दै अहिलेको लागि चाहिँ बिदा हुन चाहन्छु। हस् त, धन्यवाद, बाई बाई साथीहरू।